नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ कृष्ण जन्मेको हेर्न हामी जाँदैछौँ। कार्यक्रम हुँदैछ यहाँ, मन्दिरबाट निकाल्ने कुरा छ। यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मसँगै जाने हो। मिठो भइरहेछ? ल जाउँ साथी हो। मनिषा जाउँ है, अब कार्यक्रम हेर्न सबै मान्छेहरू आइसकेका छन्। ल जाउँ जाउँ, हामी चाहिँ जाँदैछौँ गाइज कार्यक्रम हेर्नको लागि।
जाउँ जाउँ।
कार्यक्रम हेर्न त जाउँ भनेको साथीहरू, पसलमा मान्छे आएर यो अल्मलाइहाल्छ, के गर्नु, म फेरि फर्केँ। आइसक्रिम, कुल्फी, बरफ खाने मान्छेहरू आइराख्नुहुन्छ मेरो पसलमा। के दिनु? यिनीहरू फिर्ता। मिठो मिठो छ कुल्फी? कहाँ किनेको? हो? कुन दिन सानो? यही दिनु लाग्यो तै।
जति खेप आयो त्यति खेप किन्नुपर्छ।
के हो भाइ?
उयो छ।
के बरफ छ? 10को दिनु बरफ?
उयो यस्तो खालको दिनु न।
यो कुल्फी 20 रुपियाँ।
कति हो?
तपाईँहरूलाई के दिनु?
एउटा काँटा दिनु अरे, कपाल सेप्ने सानो सानो खालको।
यसमा छ हेर्नु त। आइसक्रिम 30को दिउँ। पख सानो। त्यसरी सार्वजनिक ठाउँमा कोट्याउनु पाइन्छ नचिनेको मान्छेलाई?
भिडियो नै हान्दैन, हान्दैन हान्दैन।
पर पुगेर नि फर्केर आएको म।
ए।
गाह्रो छ हौ जिन्दगी, साथीहरू छोडेर गइसक्यो मलाई।
यहीँबाट बनाइदिइराख्नु भएको छ।
अब जान्छु नि म पनि। ल मलाई चाहिँ साथीहरूले छोडेर गइसकेको छ, म पछि जाँदैछु गाइजहरू। कस्तो के गर्दै रहेछ भनेर हेर्नको लागि र जाँदैछु। म मन्दिरको गेटमा आइपुगेको छु। आपत छ मलाई, भ्याइरहन भ्याइ। कृष्ण बनिएको खोइ त राधा, राधा चाहियो नि त कृष्णसँग त। राधा खोज्नुपर्छ हस्। आज 1600 गोपिनी हुन्छ, तिनीहरूलाई लिएर जानुपर्छ है। चाहिँ रथभित्र चाहिँ भगवान् कृष्ण र राधाको मूर्ति राखिएको छ। यसैबाट चाहिँ रथयात्रा गर्ने चलन रहेको छ। गाइज, हतार छ मलाई। के ढुङ्गा उचालेको हो? उचाल्न सक्यो त? कसले उचालेको? लाखेले उचाल्छ? ए राम राम, कति बहादुर हौ लाखे त। आमा, राम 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 राम। कडा मान्छेहरू साह्रै कडा रहेछ। म चाहिँ एकदम हतार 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 गरेर चाहिँ भिडियो बनाएर हिँड्दैछु गाइस। यहाँ डान्स सिकेको हो कि फोटो खिचेको? गोपिनीहरूले डान्स सिकेको हो कि भनेर नि। लाखे राक्षसहरू, राक्षस राक्षस, बम बम भोले। राधा कृष्णको जोडी है यहाँ चाहिँ।
ठ्याक्कै पछाडि राधा कृष्ण राखिदिनु है। रथभन्दा पछाडि।
राधा कृष्ण चाहिँ रेडी भइसकेको छ। हरण गर्नुको लागि चाहिँ एकदम आत्तिरहेका छन् राक्षसहरू चाहिँ। यहाँ चाहिँ हाम्रो वासुदेवजी आउँदै हुनुहुन्छ कृष्णजीलाई बोकेर हिँड्नको लागि। यहाँ हुनुहुन्छ सानो कृष्णजी।
ल है, आज हाम्रो जात्रा हुँदैछ, कृष्ण जात्रा।
हनुमानजी की जय होस्। कहाँ छ? ए उता बसेको छ। म साथीहरू खोजेको खोजेकै। रथयात्रा सुरु भइसकेको छ है हजुरहरू। रथयात्रा चाहिँ ल्याउँदैछन्। म चाहिँ पसलमा कोही छैन, हतार हतार म फर्केको छु। अहिले कार्यक्रम भएको ठाउँमा गएर फेरि हजुरहरूसँग जोडिनेछु है। रथ यात्रा गर्दैछन् कृष्ण जन्मेको।
सुरु नभइकन पानी पर्न थाल्यो। सबैजना मान्छेहरू चाहिँ किचर किचर भइरहेका छन्। हजुर चाहिँ बल गर्नुहुन्न? म बल गरेर आइसकेको। छाता ओढेर जाँदैछु। मान्छे त कति भेला भएको थियो नि, तर पानी परेर बिजोग बनाइदियो। कार्यक्रम चाहिँ नजिकै, मेरो पसलदेखि नजिकै भएकोले गर्दा म हेर्न आउनु पाएँ। कृष्ण जन्मेको खुसियालीमा चाहिँ यहाँ आमा दिदी बहिनीहरू नाचिरहनु भएको छ, रमाइरहनु भएको छ।
कलाकार बाहेक सम्पूर्ण भक्तजन महानुभावहरूलाई अगाडिपट्टि गएर बसिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भक्तजन महानुभावहरूलाई पनि अब पानीले गर्दा यहाँहरू उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरूलाई म देवेन्द्र कुमार श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार गर्दछु। कार्यक्रम रहेको हुँदा हाम्रो अगाडिपट्टि रहेको रथमा आएर पालै पालो पूजा आराधना गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
गुड गुड।
आएर राधा कृष्णको मूर्तिमा अगाडिपट्टि आएको रथमा आएर पूजा आराधना गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
बाङ्गिसके पुच्छर।
सक्नुहुनेछ। सम्पूर्ण कार्य समिति हो भने हाम्रो विशेष संस्थाहरू।
फुल चढाउनु धन्यवाद। म चाहिँ घरिघरि कार्यक्रम हेर्दै आउँदै गर्दैछु। यहाँ पसल छ, यसरी साथीहरू आएर सामान किन्ने भन्दै हुनुहुन्छ। हजुर कतिको दिउँ नानी?
प्राइस चाहिँ कति हो?
त्यसको 40 नानी। ए त्यो पनि अरू यति नै हो नि त? पैसा फिर्ता दिनु पर्यो गाइज। देब्रेले भयो है। के भएको छ र हातमा? ए आइसक्रिम खान आउनुभएको रे।
के खाएको नानी हो? के खाएको भन? बर जात्रा हेर्न आएको हो? हजुर।
मेरो आइसक्रिम खाने ग्राहक है यो सानो नानी बाबुहरू यता पनि हुनुहुन्छ आइसक्रिम खाने।
मलाई चाहिँ बुढी मान्छेले नि खाँदै हुनुहुन्छ, आएपछि बानी भयो, खान मन लाग्छ,
बुढी मान्छेको मुख हुँदैन र, उहाँ त झन् मेरो डेली कस्टमर हो। यहाँ आएपछि आइसक्रिम नखाई चित्त बुझ्दैन होइन।
चित्तै बुझ्दैन नखाइकन।
राधा कृष्ण भगवान को, बालकृष्ण भगवान को। ल फुटायो फुटायो, कृष्णले फट्ट फुटायो। यसै उपलक्ष्यमा नन्द बाबाको घरमा बालक जन्म भयो, माखन चोरी लीला भयो, सम्पूर्ण हार लुट भयो।
चक्लेट आयो, हेर्नुहोस् गाइस, चक्लेट चक्लेट नखाने।
ए कृष्ण, ए बलराम, साँच्चीकै त मसँग युद्ध गर्न जान्दैछन् है त। एक एक गरेर युद्ध गर, एक एक गरेर युद्ध गर।
यो सृष्टिमा अन्याय र अत्याचारको कहिल्यै पनि विजय भएको हामीले देखेको छैनौँ र हुन पनि दिन्न।
ए पर्खी पर्खी, म बाहिर आउँछु। ए पर्खे, ए पर्खे।